चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
कक्षा हाम्रो सुरु हुन्छ। सबै अनलाइन व्यावहारिक ज्योतिष कक्षामा उपस्थित हुने प्रशिक्षार्थीहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हिजोको कुरालाई अलिकति कन्टिन्यू गर्छौँ। हिजो हामीले कुन नक्षत्रबाट कुन राशि बन्छन् र ती राशिका स्वामी ग्रहहरू के के हुन्छन् भन्ने कुरा जान्यौँ। राशिधिपतिका बारेमा जानकारी गऱ्यौँ। सायद आज हिजोको कक्षापछि धेरैजसो प्रशिक्षार्थीहरूले आफू आफूमा पनि छलफल गर्नुभएको छ अनि कतिपय श्लोकहरू राशिका अधिपति, राशिधिपति, राशिका मालिकहरूको बारेमा हाम्रो ग्रुपमा छलफल भएको छ। त्यहाँ विभिन्न प्रशिक्षार्थीहरूले राशिका अधिपति मालिक ग्रहहरू के के छन् भनेर उहाँहरूले सेयर गर्नुभएको छ, श्लोकहरू सेयर गर्नुभएको छ। तपाईँहरूले ती श्लोकहरू लिन सक्नुहुन्छ त्यहाँबाट टिपेर अनि त्यसलाई कण्ठ गर्न सक्नुहुन्छ। व्यावहारिक रूपमा चाहिँ हामीले हिजोको जुन तालिका अबको हडाचक्रबाट सिकेका थियौँ। अब आज हामी ग्रहहरूको मित्रताको बारेमा कुरा गर्नेछौँ। ग्रहहरूको मित्रता, तपाईँहरूसँग कपी कलम छ भनेदेखि टिप्नुहोस्। ग्रहहरूको मित्रता, यसलाई ज्योतिष शास्त्रमा ग्रह मैत्री पनि भनेर भन्ने गरिन्छ। ग्रह मैत्री विवेक पनि भनेर भनिन्छ। तपाईँहरूले ग्रह मैत्री भनेर टिप्न सक्नुहुन्छ। यो ग्रह मैत्रीका बारेमा सत्याचार्यको मत अलिक सबैतिर प्रामाणिक र मान्य मानिन्छ। सत्याचार्य भन्ने एकजना आचार्य छन्। ती आचार्य सत्याचार्य चाहिँ वराहमिहिरभन्दा अगाडिका आचार्य हुन्। त्यसैले वराहमिहिरले पनि सत्याचार्यको मतलाई अनुसरण गरेको देखिन्छ। उनका वराहमिहिरका बृहज्जातक र लघुजातक भन्ने ग्रन्थमा ग्रह मैत्रीको बारेमा चर्चा गरिएको छ। त्यो किताबको नाम चाहिँ लघुजातक अथवा बृहज्जातक हो। त्यसमा चाहिँ ग्रह मैत्री विवेक अध्याय भन्ने छ छुट्टै हो। त्यसबाट लिएको यो सामग्री तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। ग्रहहरूको मित्र स्पष्टार्थ नैसर्गिक मित्रादि बोधक चक्र भनेको छ अनि तलको तालिकामा तात्कालिक मित्रादि बोधक चक्र भनेर दिएको छ। ग्रहहरू नैसर्गिक मित्र हुन्छन् र तात्कालिक मित्र हुन्छन्। यी दुवैको बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ। यहाँ तपाईँले तालिकामा हेर्नुभयो भनेदेखि के देख्न सक्नुहुन्छ भने ग्रह भनेर दिएको छ, ग्रहहरू हुन् तिनीहरू। त्यहाँ र भनेको रवि, च भनेको चन्द्रमा, मम भनेको मङ्गल, बुध भने बु भनेको बुध अनि बृहस्पति, शुक्र, स शनि।
चन्द्रमा, मङ्गल, बुध,
यी ग्रहहरू चाहिँ क्रमैसँग दिएको छ भने त्यसको ठिक्क तल्लो कोलममा मित्राणी भनेर दिएको छ। मित्राणी भनेको चाहिँ मित्रहरू, ग्रहका मित्रहरू। सूर्य जस्तो मित्रका सूर्यका मित्रहरू के के हुन्, माथि र दिएको ठाउँमा सूर्यका मित्रहरू के के हुन्, च दिएको ठाउँमा चन्द्रमाका मित्रहरू के के हुन्, मम दिएको ठाउँमा मङ्गलका मित्रहरू के के छन्, बु दिएको ठाउँमा बुधका मित्रहरू के के छन्, बृहस्पतिमा बृहस्पतिका मित्र र सुमा शुक्रका मित्रहरू दिएको छ अनि समा शनिका मित्रहरू दिएको छ। त्यसै गरी समा मित्र पनि होइन, सम पनि होइन, मित्रको पनि काम गर्न मित्र पनि र सम पनि भन्दा भिन्न मध्यम किसिमको ग्रहको सम्बन्धलाई चाहिँ सम भनिन्छ। त्यसरी त्यो सम सम्बन्ध राख्ने, मित्र सम्बन्ध राख्ने, समान दूरीको सम्बन्ध राख्ने, मित्र दूरीको सम्बन्ध राख्ने र शत्रु दूरीको, शत्रु स्वभावको सम्बन्ध राख्ने ग्रहहरूका आफ्ना आफ्ना मित्र शत्रु हुन्छन्। यी ग्रहका मित्र र शत्रु हामीले जानेनौँ भने कुण्डलीमा, जन्म कुण्डली अथवा जुनसुकै पनि कुण्डलीमा ग्रह मित्रको घरमा बसेको छ कि आफ्नो घरमा बसेको छ कि शत्रुको घरमा बसेको छ कि थाहा पाउन सकिँदैन। त्यस कारणले हामीले ग्रह आफ्नो घरमा बसेको छ होला अथवा मित्रको घरमा होला अथवा शत्रुको घरमा होला भनेर थाहा पायौँ भने त्यो ग्रह कति बलवान छ, कति निर्बल छ भन्ने कुरा थाहा पाउन सक्छौँ। ग्रहको बल विचार गर्नका लागि पनि यो ग्रह मैत्री हामीलाई आवश्यक हुन्छ। यसबाट हामीले ग्रह बल सहज रूपमा थाहा पाउन सक्छौँ। त्यस्तै गरी अब हामी ग्रह मैत्रीमा तपाईँहरूले यो तालिका टिप्दै गर्दै गर्दाखेरि मैले यो वर्णन गरिराख्दा, विवेचना गरिराख्दा तालिका पनि लगभग तपाईँले टिपिसक्नुभयो होला। सरस्वती तालिका बनाउनु भयो भने सजिलो हुन्छ। यसलाई पछि हामी श्लोकमा पनि प्रस्तुत गर्छौँ। अब सूर्यका मित्र, शत्रु र सम को को छन् त यो तालिकामा हेरौँ हामी।
सूर्यका चन्द्रमा, मङ्गल र बृहस्पति मित्र हुन्। तपाईहरुले टिप्नुहोस्, सूर्य लेख्नुहोस् अनि मित्रको कोलममा अथवा रोमा चन्द्रमा, मङ्गल र बृहस्पति सूर्यका मित्र हुन्। अनि बुध चाहिँ सूर्यको लागि सम हो, मित्र पनि होइन शत्रु पनि होइन, सम स्थितिमा बसेको भने अब सूर्यका शत्रु चाहिँ शनि र शुक्र हुन्। तालिकाबाट पनि स्पष्ट हुन्छ, सूर्यका शत्रु शनि र शुक्र हुन्, बुध सम हो, त्यसबाहेकका अरू चाहिँ सूर्यका के हुन् त? मित्र हुन्। यसलाई श्लोकमा पनि बताइएको छ, शत्रु मन्दसितौ समश्च शशिजो मित्राणि शेषारवे। सत्याचार्यको मतको श्लोक हो यो। त्यो श्लोक पनि हामी स्क्रिनमा देख्न सक्छौँ। एकैचोटि श्लोक र यो त हेर्न सकिँदैन, तैपनि तपाईँले श्लोक पनि टिप्नु पर्यो भनेदेखि पहिला दुई पङ्क्ति हामी यहाँ देखाउँछौँ स्क्रिनमा, तपाईँले देख्न सक्नुहुन्छ।
मेसेन्जरमा मैले पठाइदिएको छु गुरुदेव।
आउँदैछ, यो अलि उल्टो भएको छ। तपाईँले त्यहाँबाट श्लोक टिप्नु भयो भने श्लोक पनि टिप्नुहोस् अनि त्यो तालिकाबाट पनि म तपाईँलाई बताउन सक्छु। शत्रु मन्दसितौ समस्त शशिजो मित्राणि शेषारवे तीक्ष्णांशु हिमरश्मिजश्च सुहृदो शेषा समासीतगो। यो श्लोक हो, हेर्नुहोस्। शत्रु मन्दसितौ समस्त शशिजो मित्राणि शेषारवे तीक्ष्णांशुर्हिमरश्मिजश्च सुहृदौ शेषा समासीतगो। जीवेन्दुष्णकराकुजस्य सुहृदो योरी सीतार्की समौ मित्रे सूर्यसितौ बुधस्य हिमगु शत्रु समासा परे। स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी सौरी सूर्य सौम्य सीतावरी रविसुतो मध्यो परे त्वन्यथा सौम्यार्की सुहृदौ समौ कुजगुरु शुक्रस्य शेषावरी शुक्रज्ञौ सुहृदौ सम सुरगुरु सौरेस्तथान्यरय तत्काले च दशाय बन्धु सहज स्वान्ते सुमित्रं स्थितः। यो चाहिँ श्लोकमा छ। यो श्लोकलाई तपाईँहरू कतिजनालाई संस्कृत बुझ्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भनेर यसलाई सजिलो गरी बुझ्न सहयोग मिलोस् भनेर तालिकामा प्रस्तुत गरिएको छ। यो तालिकाबाट हामी बुझौँ। म श्लोक बिचबिचमा भन्दै जान्छु, तपाईँहरूले आवश्यक पऱ्यो भने टिप्न सक्नुहुन्छ, पछि ग्रुपमा पनि सेयर गरौँला।
गुरु यो राहु र केतु चाहिँ पर्दैनन्?
सूर्यका राहु र केतुको यहाँ दिएको छैन, किन दिएको छैन होला? राहु र केतुको बारेमा हामी अर्को तालिकामा फेरि चर्चा गर्छौँ अर्को कुनै दिन।
ए
सबै ग्रहहरूको शत्रु मित्र उच्च नीच अनि आफ्नो स्वगृह अनि त्यसपछि मित्र शत्रु सम त्यसपछि ग्रहको तत्त्व ग्रहका राज परिषद यी सबै भएको एउटा यस्तै कुनै दिनको एउटा एक दिनको कक्षा तपाईँहरूले पाउनुहुन्छ। त्यसमा राहु र केतुको बारेमा जानकारी हुन्छ। यहाँ चाहिँ शास्त्रकारहरूले राहु र केतुलाई मुख्य ग्रह नमानिकन छाया ग्रहका रूपमा स्वीकार गरेका छन्। राहु र केतुका पनि आफ्नै शत्रु मित्रहरू छन्। राहु र केतुलाई शनिवत पनि कसै कसैले भनेका छन्। त्यसैले यहाँ राहुको चाहिँ उल्लेख गरिएको छैन। यी सातवटा ग्रहहरूको मात्रै हामी यहाँ चर्चा गर्छौँ है। सत्याचार्यले पनि यही उल्लेख गरेका छन्, अरू आचार्यहरूले पनि यसैलाई उल्लेख गरेका छन्। तर हाम्रो व्यवहारमा चाहिँ राहु र केतु पनि प्रयोग भएका छन्। त्यस कारणले अहिले सूर्यको मित्र भन्ने बित्तिकै चन्द्रमा, मङ्गल, बृहस्पतिलाई बुझ्छौँ। सूर्यका शत्रु भन्ने बित्तिकै शुक्र र शनिलाई हामी बुझ्छौँ। यसलाई व्यवहारमा हेर्दाखेरि चाहिँ जस्तै कि मानिलिउँ सूर्य तुला राशिमा बसेको रहेछ अरे है, सूर्य चाहिँ 7 को अङ्कमा तुला राशिमा बसेको रहेछ अरे। सूर्य कुन शत्रु मित्रसँग कसको घरमा बसेको रहेछ भन्नुहोस् त, कोही भन्न सक्नुहुन्छ?
शत्रुको घरमा।
शत्रुको घरमा, शत्रुको घरमा,
शत्रुको घरमा शुक्र।
शत्रुको घरमा।
तुला चाहिँ कसको घर हो त?
शुक्रको।
शत्रु
शुक्रको घर।
शत्रुको घर हो, निजको पनि भयो गुरुदेव।
हो, अब निजको पनि भयो र शत्रुको घर पनि भयो। त्यसैले तुला राशिमा बसेको सूर्य चाहिँ एकदम निर्बल, बलले विहीन हुने भयो होइन? हो, यसरी ग्रहहरूको बल विचार गर्नका लागि।
निच पनि त भएन सर,
हजुर,
निच पनि त भएन।
निज पनि भयो। कसले बोल्दै हुनुहुन्छ नाम पनि भनौँ है। अब चन्द्रमाको हेरौँ हामी।
हजुर।
अब हामी चन्द्रमाको हेर्छौँ है, तालिकामै हेर्नुहोस् र टिप्नुहोस् पनि।
हजुर।
चन्द्रमाका मित्र सूर्य र बुध हुन्।
हजुर।
सूर्य र बुध चन्द्रमाका मित्र हुन्। मङ्गल, बृहस्पति, शुक्र र शनि चन्द्रमाका सम हुन्। मङ्गल,
हजुर।
बृहस्पति, शुक्र र शनि चन्द्रमाका सम ग्रहहरू हुन्। तिनीहरूसँग चन्द्रमाले समान व्यवहार गर्छ, न त मित्र बराबर मान्छ न त शत्रु बराबर मान्छ। त्यस कारणले यो चन्द्रमाका शत्रुहरू चाहिँ हुँदैनन्। उसले सबैलाई समान देख्छ र सूर्य र बुधलाई मित्रको रूपमा देख्छ चन्द्रमाले। अब यसपछि मङ्गललाई हेरौँ हामी। मङ्गल चाहिँ मङ्गलका मित्रहरू बृहस्पति, सूर्य र चन्द्रमा मङ्गलका मित्रहरू हुन्। बृहस्पति, सूर्य र चन्द्रमा मङ्गलका मित्र हुन् भने बुध मङ्गलको शत्रु हो र शुक्र र शनि मङ्गलका सम हुन्। अब त्यस मङ्गलका है, अब यसलाई श्लोकमा जान्नु पर्यो भने पहिला हामी सूर्य र चन्द्रमाको जान्दछौँ। एक श्लोकमा शत्रु मन्द शीतौ समस्त शशिजो मित्राणि शेषारवे तीक्ष्णांशु हिमरश्मि सीतगो। सीतगो भनेको चन्द्रमाका, सीतगो भनेको चन्द्रमाका।
हजुर।
तीक्ष्णांशु हिमरश्मिज, तीक्ष्णांशु हिमरश्मिज भनेको तीक्ष्णांशु भनेको सूर्य, हिमरश्मिज भनेको हिमरश्मि भनेको चन्द्रमा, त्यसबाट जन्मिने चन्द्रमा छोरो भनेको बुध हो।
बुध चन्द्रमा बुध।
चन्द्रमा र सूर्य चाहिँ चन्द्रमाका र सूर्य र बुध चाहिँ चन्द्रमाका मित्र हुन् भनेको श्लोकले बताउँछ। श्लोकको अर्थ गर्दा तपाईँहरूलाई कतिपयलाई संस्कृत बुझ्न अप्ठ्यारो हुन्छ, त्यसैले यही तालिकाबाट हामी बुझ्छौँ। अब मङ्गलका बृहस्पति, सूर्य र चन्द्रमा मित्र भए भने शुक्र र शनि सम भए बुध चाहिँ मङ्गलको शत्रु हो। बुध मङ्गलको शत्रु भयो। अब त्यसपछि हेरौँ, बुधकै पालो आयो। बुध चाहिँ चन्द्रमाको छोरो मानिन्छ, छोरो हो बुध। त्यस कारणले अब यहाँ हेरौँ, बुधको मित्र ग्रहहरू चाहिँ सूर्य र शुक्र हुन् भने चन्द्रमा चाहिँ बुधको शत्रु हो। त्यसैले बाबु र छोराको शत्रुतापूर्ण व्यवहार यहाँ देखाइएको छ। यो चाहिँ किन, यसको मनोवैज्ञानिक अर्थ पनि हुनसक्छ होइन। यसलाई हामीले पछि फलित आदेशमा प्रयोग गर्न सक्छौँ। चन्द्रमा र बुध बाबु छोरा भए तापनि शत्रु शत्रुको व्यवहार हुन्छ भनेर यहाँ बुधको शत्रु चन्द्रमालाई राखिएको छ। त्यसै गरी हजुर
गुरुदेव, चन्द्रमाले चाहिँ बुधलाई मित्र देखो,
हजुर हजुर हो
बुधले चाहिँ चन्द्रमालाई शत्रु देखो गुरुदेव।
हो, चन्द्रमाले चाहिँ आफ्नो छोरालाई मित्रको उसमा राख्यो होइन,
हजुर
तर बुधले चाहिँ आफ्नो पिताजीलाई शत्रुको रूपमा राख्यो।
हजुर।
यसरी बुझ्यो भने अझ राम्रो है। अब त्यसपछि बुधका मङ्गल, शनि र बृहस्पति समग्रहहरू हुन् है। अब त्यस्तै बृहस्पतिको पालामा जाउँ हामी। बृहस्पतिका मित्रहरू सूर्य, चन्द्रमा र मङ्गल हुन्। तपाईँहरूले तालिकामा देख्न सक्नुहुन्छ। शनि सम रूपमा हेर्छ बृहस्पतिले शनिलाई, शत्रु चाहिँ बुध र शुक्र बृहस्पतिका शत्रु हुन्। बुध र शुक्र बृहस्पतिका शत्रु हुन्। श्लोकमा चाहिँ के भनिएको छ भनेदेखि सूर्य सौम्य सीतावरी रविसुतो मध्योपरे त्वन्यथा भनेर भनिएको छ। अर्थात् बृहस्पतिका बुध र शुक्र शत्रु हुन्, शनि समग्रह हो भने सूर्य, चन्द्रमा र मङ्गल चाहिँ बृहस्पतिका मित्र हुन्। अब त्यसपछि शुक्रको पालो आउँछ। शुक्रका मित्र बुध र शनि हुन् भने सूर्य र चन्द्रमा शुक्रका शत्रु हुन्। अब अगाडि हामीले हेऱ्यौँ सूर्यले पनि शुक्रलाई शत्रु नै मानेको थियो होइन, त्यसैले शुक्रले पनि सूर्यलाई शत्रु नै मानेको देखिन्छ। तर चन्द्रमाले चाहिँ शुक्रलाई के मानेको थियो? सम मानेको थियो। शुक्रले चाहिँ चन्द्रमालाई शत्रु मानेको देखिन्छ। त्यस्तै गरी अब बुधले शुक्रलाई मित्र मानेको थियो भने शुक्रले पनि बुधलाई मित्र नै मानेको छ। त्यस्तै मङ्गलले शुक्रलाई सम मानेको थियो भने शुक्रले पनि मङ्गललाई सम नै मानेको छ।
सम मानेको छ,
बृहस्पतिले शुक्रलाई शत्रु मानेको थियो, तर शुक्रले चाहिँ बृहस्पतिलाई समको दृष्टिकोणमा हेरेको छ
सम मानेको छ, सम।
होइन।
हजुर।
शुक्रको शत्रु मित्र इत्यादिलाई विचार गर्दाखेरि यो स्थिति देखिन्छ। बृहस्पति र शुक्रमा अलिकति भिन्नता देखिन्छ, किनभने किनभने बृहस्पतिले शुक्रलाई शत्रु मान्छ, तर शुक्रले चाहिँ बृहस्पतिलाई शत्रु मान्दैन, सम मान्छ। त्यसै गरी सूर्यले शुक्रलाई शत्रु मान्छ भने शुक्रले पनि सूर्यलाई शत्रु नै मान्छ, तर चन्द्रमासँग शुक्रको सम्बन्ध सम देखिन्छ, तर शुक्रले चाहिँ चन्द्रमालाई शत्रुको रूपमा देख्दछ, शत्रुको रूपमा हेर्छ, शत्रुको सम्बन्ध राख्दछ। अब त्यसपछि अन्तिममा हामी जाउँ शनि। शनिको मित्र चाहिँ शुक्र र बुध हो। तपाईँहरूले तालिकामा त्यहाँ देख्न सक्नुहुन्छ, कर्सरबाट देखिरहेको छ। शनि चाहिँ शुक्र र बुधलाई मित्र मान्दछ। अब शुक्रले शनिलाई के मानेको थियो अघि? मित्र नै मानेको थियो। अब बुधले शनिलाई सम मानेको थियो, तर शनिले बुधलाई चाहिँ मित्र मान्यो। अब त्यसै गरी शनिका लागि बृहस्पति सम हुन्छ, तर बृहस्पतिले पनि शनिलाई सम। अब त्यस्तै गरी शनिका शत्रुहरू चाहिँ सूर्य, चन्द्रमा र मङ्गल हुन्। शनिका शत्रु सूर्य, चन्द्रमा र मङ्गल हुन्। चन्द्रमासँग शनिको सम्बन्ध, चन्द्रमाले सम सम्बन्ध राख्छ, तर शनिले चाहिँ चन्द्रमासँग शत्रुतापूर्ण सम्बन्ध राख्दछ। त्यसै गरी शनिलाई मङ्गलले समको रूपमा देख्दछ, तर शनिले चाहिँ मङ्गललाई शत्रुको रूपमा मान्दछ। यसरी यी ग्रहहरूको शत्रु मित्रता हामी यो तालिकाबाट एकदम स्पष्ट रूपमा बुझ्न सक्छौँ। यो तपाईँहरूले एकदम व्यवहारमा कुण्डली हेर्ने बित्तिकै झट्ट तपाईँहरूले पहिलोचोटि कुण्डली हेर्दाखेरि जब हामी कुण्डली पल्टाउँछौँ, कुण्डली पल्टाउने बित्तिकै हाम्रो नजरमा ग्रहको घर, कुन ग्रह कसको घरमा बसेको छ, शत्रुको घरमा छ कि मित्रको घरमा छ, अनि कस्तो अवस्थामा, उच्च अवस्थामा छ कि निच अवस्थामा छ इत्यादि कुरा हामीले जान्नका लागि यो तपाईँहरूलाई सहयोगी हुन्छ। योभन्दा अगाडिको कक्षामा तपाईँले ग्रहको स्थान थाहा पाउनुभयो। राशिको मालिक र ग्रहको स्थान भनेको एउटै हो। ग्रहको घर थाहा पाउनुभयो, ग्रहको उच्च निच थाहा पाइसक्नु भएको छ र आजको कक्षामा यो ग्रहहरूको नैसर्गिक मित्रता थाहा पाउनुभयो। यो चाहिँ नैसर्गिक मित्रता हो। अब यसबाहेकको यो नैसर्गिक भनेको सधैँभरि यी सूर्यको मित्र सधैँभरि मङ्गल हो, सधैँभरि बृहस्पति हो, सधैँभरि चन्द्रमा हो, अनि शनिको मित्र सधैँभरि शुक्र हो, सधैँभरि बुध हो। शनिले सधैँभरि सूर्यलाई शत्रु मान्छ, तर तात्कालिक मित्र पनि हुन्छन् ग्रहहरू। त्यहाँ श्लोकमा आएको छ कि तत्काले त दशाय बन्धु सहज स्वान्तेषु मित्रम स्थित भनेर श्लोकमा अघि मैले भनेको छु। त्यसको तलको तालिकामा हेर्नुहोस् तपाईँहरू। अब तत्कालिक मित्रादि बोधक चक्र भनेर दिएको छ। तत्कालिक भनेको चाहिँ हरेक व्यक्ति हरेक फरक फरक भिन्न भिन्न समयमा जन्मिन्छ, उसको जन्म समयको कुण्डली अनुसारको मित्रतालाई चाहिँ तात्कालिक भनिन्छ। त्यहाँ दुई, त्यसैले ग्रहका मित्रता दुई प्रकारका हुन्छन्, एउटा नैसर्गिक मित्रता हुन्छ, अर्को तात्कालिक भनेको उसको जन्म समयमा कुन कुन ग्रहहरू कुन कुन स्थानमा बसेका छन् त्यसका आधारमा चाहिँ तात्कालिक मित्रता पनि विचार गरियो भनेदेखि ग्रहहरूको मित्रता अथवा ग्रहको बल पत्ता लगाउनलाई धेरै नै सजिलो हुन्छ। त्यस कारण यो तात्कालिक मित्रतामा हेर्नु, त्यहाँ अघि श्लोकमा आए अनुसार तत्काले च दश आय दशाय बन्धु सहज स्वान्तेषु मित्रम स्थित भनेको तत्कालिक अथवा कुनै कुण्डलीमा आफ्नो स्थानदेखि दशौं स्थानमा बसेको मित्र, 11औं स्थानमा बसेको, चौथो स्थानमा बसेको, तेस्रो, दोस्रो र 12औं स्थानमा बसेको ग्रह चाहिँ मित्र हुन्छ। आफू जहाँ बसेको छ त्यो ठाउँदेखि गन्दै गन्दै 1 2 3 4 5 गन्दै गयो भने दशौं स्थानमा बसेको ग्रह चाहिँ उसका लागि तात्कालिक त्यो कुण्डलीमा ऊ मित्र भएर बसेको हुन्छ। अनि त्यसै गरी 11औं स्थानमा बसेको पनि मित्र हुन्छ, चौथोमा बसेको मित्र हुन्छ, तेस्रो स्थानमा बसेको मित्र, दोस्रो र 12औं स्थानमा बसेको पनि ग्रह मित्र हुन्छ भने त्यसै गरी आफू बसेको स्थानदेखि छैटौँ, नौौँ, पाँचौँ, आठौँ, सातौँ र पहिलो स्थानमा बसेको ग्रह अथवा मूल त्रिकोणमा बसेको ग्रह शत्रु हुन्छ। यो मूल त्रिकोण चाहिँ यहाँ नलेखेको भए राम्रो हुन्थ्यो होला। मूल त्रिकोण स्वान्तेषु मित्रम स्थित स्व अन्त्य यी शत्रु स्थान आफू बसेको स्थानबाट 6, 9, 5, 8, 7 र 1 स्थानमा बस्ने ग्रह चाहिँ शत्रु हुन्छ तात्कालिक रूपमा, त्यो कुण्डलीमा मात्रै, अरू कुण्डलीमा हुँदैन। त्यसै गरी आफू बसेको स्थानबाट दशौं स्थानमा, 11औं स्थानमा, चौथो स्थानमा, तेस्रो स्थानमा, दोस्रो स्थानमा र 12औं स्थानमा बसेको ग्रह चाहिँ मित्र हुन्छ तत्कालिक त्यो कुण्डलीमा मात्रै, अन्य कुण्डलीमा होइन।
यसरी चाहिँ ग्रहका शत्रु र मित्रलाई।
गुरु,
हजुर हजुर, को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
यो जस्तो सूर्य तुला राशिमा, म अभिषेक अधिकारी।
हजुर भन्नुहोस्,
जस्तो यो सूर्य तुला राशिमा निचो भयो अरे, तर सूर्यको ठ्याक्कै बाह्रौँमा शुक्र छ भने यता नैसर्गिकबाट त्यो शत्रुमा भयो, तर उताबाट चाहिँ फेरि त्यो मित्रमा गयो, कसरी विचार गर्ने यसलाई?
भन्नु हो हो, मित्रमा पर्यो। अब त्यसको पनि अधिशत्रु र अधिमित्र हुन्छ। यो दुइटै तात्कालिकमा पनि मित्र र नैसर्गिक अनि मित्र भयो भने त्यो अधिमित्र हुन्छ, अत्यधिक राम्रो मित्रता हुन्छ भने यदि तात्कालिकमा पनि शत्रु र नैसर्गिकमा पनि शत्रु भयो भने त्यो अधिशत्रु हुन्छ, अत्यधिक शत्रु हुन्छ। त्यो भनेको अत्यधिक खराब हुन्छ। शत्रु हुँदा अत्यधिक असल राम्रो शुभ फल दिने हुन्छ, मित्र हुँदाखेरि त्यो अधिशत्रु र अधिमित्र पनि हुन्छ।
ए जस्तो सूर्य तुला राशिमा,
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो अभिषेक भाइ, धन्यवाद।
सूर्य तुला राशिमा छ तर शुक्र चाहिँ सूर्य बसेको ठाउँबाट ठ्याक्कै छैटौँ स्थानमा छ भने त्यो अति शत्रु भयो।
हो, अति शत्रु भयो,
ए
उता नैसर्गिकमा पनि शत्रु भयो र तात्कालिक पनि शत्रु भयो।
यता तात्कालिकमा पनि शत्रु भयो।
त्यस्तो शत्रुलाई अधिशत्रु भनिन्छ। त्यो अत्यधिक नकारात्मक हुन्छ, नराम्रो फल दिने हुन्छ।
त्यो सूर्यको लागि नराम्रो हो कि शुक्रको लागि नराम्रो हो?
यो चाहिँ कहिले कहिले फलादेशमा काम आउँछ गुरुदेव?
हजुर, यो फलादेशमा काम लाग्ने हो। एकदम कुण्डली हेर्न थालेपछि अनि त्यो सूर्यले कति फल दिन्छ, फल दिन्छ कि दिँदैन भनेर यो सबै मित्रता चाहिँ यसैमा काम दिन्छ।
हजुर
सूर्यको बल कति छ, बलवान छ कि छैन भनेर पत्ता लगाउनको लागि यो काम दिन्छ।
गुरु त्यो त्यसले सूर्यलाई नराम्रो गर्छ कि शुक्रलाई चाहिँ नराम्रोलाई?
अभिषेकजी अझै के भन्नु खोज्दै हुनुहुन्छ?
सूर्यलाई नराम्रो गर्ने हो कि त्यसले शुक्रलाई चाहिँ नराम्रो गर्ने हो?
हजुर, शत्रु भएपछि सूर्यका लागि शुक्र चाहिँ शत्रु भयो होइन भनेदेखि शत्रु अथवा अधिशत्रु भयो भने त्यसले ती दुइटैले फल दिन सक्दैनन्।
ए अति शत्रु भयो। ए
त्यहाँ त्यो कुण्डलीमा ग्रह बसेर फल कसरी दिन्छ भन्ने कुरा फेरि हामी अर्को कुनै दिन चर्चा गरौँला त्यसको बारेमा। यदि शत्रु परेर ग्रह बसेका छन् भनेदेखि तिनीहरू बलवान हुँदैनन्। ग्रहको बल फेरि अर्कै किसिमको हुन्छ। ग्रह बल कस्तो कस्तो अवस्थामा ग्रह बलवान हुन्छन्, कस्तो कस्तो अवस्थामा निर्बल हुन्छन् भन्ने पनि हामी लिन्छौँ। अब यी सातवटा ग्रहहरूमध्ये हामीले के जान्नुपर्छ भने सूर्य, मङ्गल र शनि पाप ग्रह हुन्, यो हामीलाई थाहा छ, हो कि होइन?
हजुर,
यिनलाई पाप ग्रह पनि भनिन्छ, क्रूर ग्रह पनि भनिन्छ र यिनीहरूलाई अशुभ ग्रह पनि भनिन्छ। कुन कुन? सूर्य, मङ्गल र शनि। त्यसपछि राहु र
गयो नेट के हो?
नेटको प्रब्लम भयो, गुरुजीको नेट गयो जस्तो छ।
हेलो, अलिकति डिस्टर्ब भयो एकछिन,
हजुर
एकछिन केही प्राविधिक डिस्टर्ब भयो है। अब हो ठिक छ। यी ग्रहहरू म शुभ र अशुभ भन्दैछु। सूर्य, मङ्गल र शनि क्रूर ग्रह पनि, अशुभ ग्रह पनि हुन्, पाप ग्रह पनि हुन्, होइन?
हजुर
भने चन्द्रमा क्षीण र पूर्ण चन्द्रमा हुन्छ, दुई प्रकारको। क्षीण चन्द्रमा अशुभ हुन्छ, पूर्ण चन्द्रमा शुभ हुन्छ। कहिले कहिले हुन्छ त क्षीण चन्द्रमा र पूर्ण चन्द्रमा भन्ने चाहिँ शुक्ल पक्ष र कृष्ण पक्ष हामीले विचार गर्नुपर्छ।
हजुर
शुक्ल पक्ष र कृष्ण पक्षलाई विचार गर्दाखेरि शुक्ल पक्षको अष्टमीसम्म,
हजुर
शुक्ल पक्ष र कृष्ण पक्षलाई विचार गरेर चन्द्रमाको क्षीणता र पूर्णता विचार गर्नुपर्छ। जब पूर्णिमा आउँदै गर्छ, पूर्णिमा आउँदै गर्दा चन्द्रमा पूर्ण हुँदै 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 जान्छ। शुक्ल पक्षको अष्टमीदेखि अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा। त्यसपछि कृष्ण पक्षको प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमीसम्म चन्द्रमा पूर्ण हुन्छ। यतिखेर शुभ फल दिने हुन्छ चन्द्रमा। त्यसपछि कृष्ण पक्षको षष्ठीदेखि षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी अनि औँसीको प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी सम्म चन्द्रमा चाहिँ के हुन्छ? क्षीण हुन्छ। हो, त्यस्तो क्षीण चन्द्रमा चाहिँ अशुभ हुन्छ, त्यसले पूर्ण फल दिन सक्दैन। त्यसैले चन्द्रमालाई शुभ पनि र अशुभ पनि मानिएको छ।
त्यसैले पूर्ण चन्द्रमा शुभ दिने र क्षीण चन्द्रमा अशुभ फल दिने हुन्छ। चन्द्रमालाई विशेष गरी अरिष्ट विचार गर्दा पनि हामी ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमा धेरै काममा काम लाग्छ, धेरै कार्यमा चन्द्रमा विचार गरिन्छ। मुहूर्त आदिमा पनि चन्द्रमाको निकै ठुलो महत्त्व हुन्छ। चन्द्रमाको बारेमा छुट्टै एउटा क्लासमा चर्चा गर्न सकिने सामग्रीहरू हुन्छ। अब त्यसपछि शुभ ग्रहको रूपमा हामी अरू हजुर भन्नुहोस्।
गुरुदेव यो शुक्ल अष्टमीदेखि भनेर भन्नुहोस् नि, एकचोटि भनिदिनु त, म लेख्दै थिएँ।
ए चन्द्रमाको
हजुर गुरुदेव।
चन्द्रमा शुक्ल पक्षको अष्टमीदेखि पूर्ण चन्द्रमा हुन्छ। शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको पञ्चमीसम्म चन्द्रमा पूर्ण हुन्छ, पूर्ण चन्द्रमा हुन्छ। अनि कृष्ण पक्षको पञ्चमीदेखि शुक्ल पक्षको सप्तमीसम्म चन्द्रमा क्षीण हुन्छ,
हस्त गुरुदेव।
क्षीण चन्द्रमा हुन्छ। यो चन्द्रमाको शुभ र अशुभ भयो। धन्यवाद अर्जुन भाइलाई। अब त्यसपछि हामी अर्को हेरौँ। त्यसबाहेकका अरू शुक्र र बृहस्पति शुभ ग्रह हुन्। यिनलाई शुभ पनि भनिन्छ, सौम्य पनि भनिन्छ, शुभ फलदायक हुन्छन् यिनीहरू। अब आयो बाँकी बुधको पालो। बुध चाहिँ शुभ ग्रहसँग बसेको छ भने शुभ फल दिने हुन्छ र अशुभ पाप ग्रहहरूसँग बसेको छ भने अशुभ नै हुन्छ र पाप फल दिने नै हुन्छ। बुध चाहिँ शुभ ग्रहसँग।
यदि त्यो एक्लै बसेको छ भने चाहिँ कस्तो फल दिन्छ?
उद्धव भाइले के भन्नु त?
बुध यदि एक्लै बसेको छ भने कोही पाप ग्रहसँग पनि छैन, उस शुभ ग्रहसँग पनि छैन भने चाहिँ त्यसले कस्तो फल दिन्छ?
होइन, अथवा पाप ग्रहले पनि देखेको छैन, शुभ ग्रहले पनि देखेको छैन, दृष्टिबाट पनि विचार गर्नुपर्छ।
हजुर हजुर
छैन भने उसको घर के छ, मित्रको घरमा छ कि शत्रुको घरमा छ कि आफ्नै स्वगृहमा बसेको छ कि अथवा उच्चो छ कि नीच छ कि होइन, त्यसबाट उसको बल विचार गर्नुपर्छ।
हजुर
त्यो बल विचार गर्ने कुरा नै हो यो त, ग्रहहरूको बल विचार गर्ने यो ठिक।
हजुर हजुर
बुधको भयो, बृहस्पति र शुक्र शुभ ग्रह हुन्, यो भयो। अब कुन स्थानमा कुन ग्रह शुभ हुन्छ र अशुभ हुन्छ भन्ने कुरा हामी लघु पाराशरीको कक्षामा संज्ञा प्रकरण छ, लघु पाराशरी किताब छ तपाईँहरूसँग भनेदेखि त्यसको संज्ञा प्रकरणमा ग्रहहरूको शुभ स्थान, कुण्डलीको शुभ स्थान, अशुभ स्थान जम्मै त्यो संज्ञा प्रकरणमा छ।
छ गुरुदेव।
त्यसबाट हामी अर्को कक्षामा, अर्को कुनै दिनको एउटा कक्षामा पढ्छौँ। आजको यो कक्षा चाहिँ हामीले शत्रु ग्रहहरूको शत्रुता र ग्रहहरूको मित्रताका विषयमा राख्यौँ, विवेचना गऱ्यौँ। यदि तपाईँहरूलाई यसबारेमा अन्य कुनै जिज्ञासा छ अथवा तपाईँहरूले अघि एकजना कसैले सोध्दै हुनुहुन्थ्यो, राहु र केतुको सोध्दै हुनुहुन्थ्यो तपाईँहरूले, राहु र केतुको बारेमा पनि मित्र र शत्रुताको बारेमा तपाईँलाई यही मौकामा अलिकति भनिदिइहाल्छु।
हजुर
यो हाम्रो चलन चल्तीमा व्यवहारमा भइरहेकै कुरा हो होइन, त्यसैले यसलाई चाहिँ राहु र केतु समेतलाई विवेचना गर्दा राम्रो हुन्छ। है, राहु र केतुको शत्रु मित्रताको बारेमा तपाईँले उसबाट हेर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्ने भनेको पञ्चाङ्गबाट हेर्न सक्नुहुन्छ। पात्रोमा सबै ग्रहहरूको त्यो दिएको छ, सूर्य पञ्चाङ्गमा पनि दिएको छ, सबै पात्रोहरूमा दिएको छ। तपाईँहरूलाई सजिलोको लागि त्यहाँ ग्रह मैत्री अथवा ग्रहहरूको सर्वोपयोगी चक्र भनेर दिएको छ, एउटा पात्रोमा दिएको हुन्छ।
हजुर
हिजो हामीले हेरेको अबको हडा चक्रभन्दा परतिरपट्टिको पेज थियो, वरतिरपट्टितिर कुनै पेजमा दिएको हुन्छ। त्यहाँ ग्रहण मित्रादि सर्वोपयोगी चक्र भनेर दिएको हुन्छ त्यहाँ पात्रोमा।
हजुर। हिमाल पञ्चाङ्गमा 19 नम्बरमा छ।
हो, त्यो ग्रहण मित्रादि सर्वोपयोगी चक्रम भनेर दिएको छ। त्यो चक्रबाट तपाईँले सबै कुरा त्यहाँ हेर्न सक्नुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ राहु र केतुको शत्रु र मित्रमा लेखेको छ। राहु र केतुका बुध, शुक्र र शनि चाहिँ मित्रहरू हुन् भनेर लेखिएको छ त्यसमा। अनि सूर्य, चन्द्रमा र मङ्गल राहुका शत्रु हुन्।
सूर्य पञ्चाङ्गमा चाहिँ कतिमा छ?
यो उसमा त लेखेको छैन गुरुदेव, हिमाल पञ्चाङ्गमा छैन, हिमाल पञ्चाङ्ग रहन्छ।
त्यसमा नहुन सक्छ, तपाईँले कतैबाट लिन सक्नुहुन्छ अथवा अहिले टिपिहाल्नुहोस् न। राहु र केतुका बुध, शुक्र र शनि चाहिँ मित्र हुन्।
हजुर
यो श्लोकमा पनि त्यो कुरा चाहिँ परेको छैन कि यो हामी तपाईँ जुन स्क्रिनमा श्लोक देखिरहेका छौँ त्यसमा पनि त्यो कुरा परेको छैन।
हजुर
यसमा चाहिँ शुक्र बुधौ सम सुरगुरु सौर्य तथा निरय भनेर सौर्य भनेको शनिसम्मका दिएको छ, अरूको दिएको छैन।
गुरु यो प्रश्न लग्न तस्थानानी यो भनेको के हो?
अब त्यसपछि राहु, हजुर
यो प्रश्न लग्न भनेर छ नि त्यहाँ, यो मित्र यो ग्रह मैत्रीमा यो कति कलममा हो, यो बिचमा छ नि प्रश्न लग्न तस्थानानी भनेको के हो यो?
ए प्रश्न लग्नको स्थानबाट भनेको तपाईँले त्यहाँ अर्कै के तालिका हेर्नुभयो होइन, प्रश्न लग्नको स्थानबाट भनेर भनेको हो त्यो।
ए
प्रश्न लग्न स्थाना भनेको छ होइन, प्रश्न लग्न तत्स्थाना भनेको छ, प्रश्नकालिक लग्नको स्थानबाट भन्ने अर्थमा हो त्यो है।
हजुर
प्रश्नकालिक लग्न प्रश्न प्रकरणमा पढिन्छ त्यो। अब सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै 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 हुन्छ है। किनभने सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै विद्या सनै वित्तम पञ्चैतानी सनै सनै भनेर नीतिशास्त्रमा भनिएको छ होइन। अर्थात्
हजुर।
भनेको सनै कन्था सनै पन्था, कन्था भनेको गुन्द्री बन्ने काम बिस्तारै बिस्तारै हुन्छ, सबै पराल एकैचोटि गुजुल्टो पारेर गुन्द्री बन्दैन। एक एक परालका त्यान्द्रालाई बिस्तारै बिस्तारै पट्याउँदै पट्याउँदै गयौँ भनेदेखि हामीले गुन्द्री बनाउन सक्छौँ, गुन्द्री सुकुल बनाउन सक्छौँ। सनै कन्था सनै पन्था, बाटो हिँड्ने कुरा 100 पाइला एकैचोटि चाल्न सकिँदैन, एउटा पाइलो दुईटा पाइलो तिनवटा पाइलो गर्दै गर्दै चाल्यो भने मात्रै अगाडि 100 पाइला पुरा गर्न सकिन्छ। त्यस्तै सनै पर्वत लङ्घनम, पर्वत उल्लङ्घन अथवा पर्वत चढ्नु पर्यो भने एकैचोटि टाकुरामा पुग्न सकिन्छ, सगरमाथाको टुप्पामा एकैचोटि पुगिन्छ कि सगरमाथाको फेदमा जानु पर्यो होइन, अनि आधार शिविरमा जानु पर्यो, त्यसपछि फेरि माथिल्लो स्टेपमा जानु पर्यो, बिस्तारै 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 मात्रै पर्वतको शिखरको चुम्न सकिन्छ। त्यस्तै सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै विद्या सनै वित्तम पञ्चैतानी, यी पाँच विद्या र वित्त, विद्या आर्जन गर्ने कुरा पनि बिस्तारै बिस्तारै हुन्छ। एकैचोटि सबै पुरै ज्योतिषशास्त्र जान्दछु भन्यो भनेदेखि त्यो मूर्खता हुन्छ, जान्न सकिँदैन। त्यस्तै गरी धन कमाउनु पनि म एकैचोटि करोडपति बन्छु भन्न सकिँदैन। त्यसैले यी पाँच कुरा चाहिँ बिस्तारै बिस्तारै सनै सनै एते पञ्चा भवन्ति, यी पाँचवटा चाहिँ बिस्तारै बिस्तारै हुन्छन्। एकैचोटि यिनीहरूलाई हामी ग्रहण गर्न, आर्जन गर्न, लिन, विद्या सिक्ने कुरा पनि त्यस्तै हो, ज्योतिष सिक्ने कुरा पनि त्यस्तै हो। यहाँ भएका पात्रमा भएका यी साना साना कुराहरू तपाईँले बिस्तारै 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 सिक्दै जानुहुन्छ, एकैचोटि यो। अब त्यसपछि राहुको पनि तपाईँहरूले थाहा पाउनुभयो है, राहुका शत्रु र मित्र।
हजुर गुरुदेव।
राहुका सूर्य चन्द्रमा र मङ्गल चाहिँ शत्रु रहेछन् है। त्यसै गरी राहुका बुध शुक्र र शनि चाहिँ मित्र रहेछन्। बृहस्पति राहुको सम हो। यसरी हामीले आज ग्रहहरूको मित्रताका बारेमा छलफल गऱ्यौँ, जान्यौँ। तपाईँहरूसँग कुनै त्यस्तो जिज्ञासा प्रश्न भएमा ग्रुपमा पनि छलफल गर्न सकिन्छ।
अध्ययन गरौँ।
यी श्लोकहरू यिनका बारेमा आजदेखि उता भोलिको कक्षा हुन्जेलसम्ममा यसको बारेमा छलफल भइरहन्छ। जसरी हिजो राशिआधिपतिका बारेमा, ग्रहको राशिका बारेमा धेरै लामो छलफल भयो, ग्रुपमा को को साथीहरूले के के लेख्नुभयो है, त्यसमा मैले सुझाव पनि दिएँ, लेखिदिएँ पनि, अरू साथीहरूले पनि लेख्ने हुनुहुन्छ। जान्नेहरू यसरी ग्रुपमा लेखेर सेयर गरिदिनुहोस्। जो अलि भर्खर प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूका लागि सहयोग हुन्छ। जो अलि धेरै प्रवेश गरिसक्नु भएको छ, ज्योतिषमा साक्षी गरिसक्नु भएको छ, यस्ता विद्यार्थी भाइहरू पनि यहाँ हुनुहुन्छ हाम्रो ग्रुपमा, उहाँहरूले चाहिँ यस्ता श्लोकहरू लेखेर हालिदिनुहोस् ग्रुपमा छलफल गर्नुको लागि। र विद्या जति बाँडो त्यति बढ्ने हो, आफूलाई विद्या बढाउनको लागि पनि सहयोग हुन्छ भन्दै आजको कक्षालाई चाहिँ म अब अन्तिममा टुङ्ग्याउन खोज्दैछु। तपाईँहरूको कुनै जिज्ञासा भए राख्न सक्नुहुन्छ।
एउटा मसँग छ गुरुदेव।
यो सत्यवेदिका गुरुदेव, सत्यवेदिकामा त यो नैसर्गिक
भन्नुहोस् माधव भाइ।
यो अस्तिको दिन हामीले भावको ज्ञान गरेका थियौँ,
मैत्री।
हजुर
जुनमा चाहिँ नौ भाव सन्यास योग पनि सकिन्छ, सन्यास योग भनेर भन्नुभएको थियो।
हजुर,
नवौँ भावबाट सन्यासी हेर्न सकिन्छ भन्नुभएको थियो।
भन्नुहोस्।
त्यसमा चाहिँ त्यही सन्यास योगमा एउटा मैले एउटा श्लोक पढेको थिएँ, एउटै भावमा चाहिँ चारवटा ग्रह बलवान भएर बस्यो भने त्यो पनि सन्यास बन्छ भनेर भनेको थियो।
त्यो चारवटा ग्रह भयो भने त्यसलाई चाहिँ प्रव्रज्या योग भनेर भनिन्छ। तपाईँले भनेकोलाई चाहिँ प्रव्रज्या योग भनिन्छ होइन। सन्यास आदि पुण्य कर्म आदि होइन, धर्म कर्म आदि विचार गर्नु पर्यो भने नौ भावबाट विचार गर्नुपर्छ भनेको हो। त्यो त्यसबाट नौ भावबाट पनि र अनि त्यो प्रव्रज्या योगबाट पनि सन्यास विचार गरिन्छ। तपाईँले अहिले भनेको चाहिँ प्रव्रज्या योग हो। अस्ति चाहिँ हामीले नौ थानबाट विचार गर्ने कुरा भन्ने चर्चा गरेका हौँ।
गुरु एउटा मलाई यो प्रश्न सोध्न मन लाग्यो।
यो चारवटा ग्रह भयो भने चाहिँ अरू पनि यो प्रव्रज्या योग भयो।
हो, चारवटा ग्रह एउटै भावमा भयो भने प्रव्रज्या योग हुन्छ। प्रव्रज्या भनेको परिवार, प्रभात, सन्यासी हो।
गुरु जस्तो यो
हजुर अभिषेक भाइ के भन्नु खोज्दै हुनुहुन्छ?
यो चारवटा ग्रह एउटा राशिमा हुन्छन् बस्दाखेरि त उहाँ जस्तो उहाँले भन्नुभयो, माधव सरले भन्नुभयो, एउटा चारवटा ग्रह एउटा राशिमा गएर बस्छ, त्यहाँ त कुनै न कुनै अथवा नीच हुन सक्ला, कुनै शत्रु गृह हुन सक्ला, चारैवटा ग्रह कसरी बलवान हुन्छ?
हो, ती चारवटा ग्रह बलवान होइन, चारवटा ग्रह एकै ठाउँ भयो भने प्रव्रज्या योग भयो। अब त्यसमा कुन चाहिँ ग्रह बलवान छ त्यो ग्रहको प्रकृति अनुसारको सन्यासी हुन्छ।
ए त्यसो चाहिँ भन्न खोजेको
है। अब जस्तो शनि मङ्गल बसिदियो भने गुरुको शरणमा नगइकन आफै वैरागी सन्यासी हुने, बृहस्पति शुक्र बलवान भइदियो भनेदेखि गुरुको शरणमा गएर शरणागत भएर होइन, गुरुबाट दीक्षित भएर अनि सन्यासी हुने, विधिवत सन्यासी हुने। त्यसका पनि विभिन्न प्रव्रज्या योगका पनि विभिन्न साना उपशाखाहरू छन्, त्यसको विवेचना छुट्टै गर्न सकिन्छ।
समय सकिन लाग्यो अमर सर, एकदमै समय छैन, 3 मिनट मात्रै छ समय। यसलाई चाहिँ अब
समय सकियो। अब विद्यार्थी प्रशिक्षार्थीहरूको जिज्ञासा पनि मैले समाधान गरिसकेँ। अरू कुनै जिज्ञासा भए भोलिको कक्षामा राख्नुहोला तपाईँहरूले। आजको लागि सबैलाई धन्यवाद।
हस् गुरुदेव।
हस् गुरुदेव।
हस् राधेश्याम।
हस् गुरुदेव।